कटारी नगरपालिकाको आयोजनामा र त्रिवेणी माविको सहकार्यमा यो सञ्चालन हुन गइरहेको यो योग दिवस, यो कार्यक्रमलाई
म्युजिक कहाँ छ र?
सञ्चालन गर्नका निम्ति सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन कटारी नगरपालिका सामाजिक विकास संयोजक वडा नम्बर 6 का वडा नम्बर 7 का वडाध्यक्ष सुबिन ढुङ्गानाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो मञ्चमा लामो तपाईँ अनि किन चाहिँ ढिलो गर्नुभएको त? 7:55 को।
10औं राष्ट्रिय योग दिवसलाई हामी औपचारिकता प्रदान गरिरहेका छौँ। यो 10औं राष्ट्रिय योग दिवस आज सिप र ज्ञान भाइ बहिनीहरूले अहिले यहाँ प्रदर्शन गर्नु पनि हुनेछ। हामी यो कार्यक्रम सँगै त्यो हाम्रा योग साधक विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त आकर्षक योग अभ्यासको माध्यमबाट पनि स्वस्थ रूपमा मनोरञ्जन दिन सकिन्छ, मनोरञ्जन लिन सकिन्छ र शरीरलाई व्यायाम पनि गराउन सकिन्छ, मनलाई सन्तुष्ट राख्न पनि सकिन्छ। त्यसैले यदि हामी स्वस्थ भएर जिउन चाहन्छौँ, शान्त भएर जिउन चाहन्छौँ, शान्त जीवन व्यतीत गर्न चाहन्छौँ भने सबैले आफूलाई नियमित रूपमा योगमा जोड्न जरुरी छ। यसले विद्यार्थीहरूलाई, हरेक मान्छेहरूलाई अनुशासित बनाएर एउटा सकारात्मक भावका सहित जीवनमा उद्देश्य प्राप्तिको निम्ति लाग्नलाई निष्ठा, शक्ति प्रदान गर्ने गर्छ। उनीहरूमा भएको नेगेटिभिटीलाई समाप्त गरेर सकारात्मक ऊर्जालाई विकास गर्ने गर्छ। यही कारणले हामीले पनि जोड दिँदै गएका छौँ। आगामी दिनमा यसलाई हामी विशेष योजनाका साथ विद्यार्थी भाइ बहिनीहरूमा पनि योगको माध्यमबाट उनीहरूको ऊर्जालाई विकास गर्ने लक्ष्य हामीले लिएका छौँ। आज हामी योग अभ्यासलाई अगाडि बढाउँदैछौँ। म आजको यो 10औं राष्ट्रिय योग दिवसलाई यो आजको 10औं राष्ट्रिय योग दिवसको यो ओम भूर्भुवः स्वः। धन्यवाद नगर प्रमुख राजेन्द्र श्रेष्ठज्यू। अब हामी वैदिक विधिपूर्वक यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
सबैको हाजिरी यहीँबाट हुन्छ है नानी हो, सबैको हाजिरी यहीँबाट हुन्छ बाबुहरू,
योग विज्ञान हो, यसलाई संयुक्त राष्ट्रसङ्घले पनि स्वीकार गरिसकेको छ।
सबैको हाजिरी यहीँबाट है।
जीवनमा नभई नहुने एउटा
महत्त्वपूर्ण चिजमध्ये योग पनि हो भन्ने कुरा आज संसारले स्वीकार गरिसकेको छ। आज हामीले सानो बजेटबाट पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू विभिन्न ठाउँबाट आउनुभएका आदरणीय महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, त्रिवेणी माध्यमिक विद्यालयले यो अगाडि हामीले देखिरहेका छौँ, योगका विभिन्न आसनको हामीले चित्र त्यहाँ बनाएका छौँ, त्यहाँ हल छ, त्यो हलमा हामीले नियमित रूपमा योग अभ्यास गराइरहेका छौँ, त्यो पनि निःशुल्क रूपमा। त्यो योग अभ्यासले आज अहिले हामी यही स्टेजबाट त्रिवेणी माध्यमिक विद्यालयका भाइ बहिनीहरूले योगका विभिन्न अभ्यासहरू निकै आकर्षित रूपमा यो मञ्चमा देखाउनुहुनेछ।
पोज हुन्छ तेरो।
त्यो योग अभ्यासमा निरन्तर लाग्नुहुने विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्कीज्यू, त्यसै गरी फोकल पर्सन शिक्षक हाम्रो सुजित मण्डलज्यूलाई म यहाँ विशेष गरी धन्यवाद दिन चाहन्छु र म हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन सुखमय रहोस् र सफल रहोस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ म यहीँ अन्त्य गर्छु।
यहाँ आउँछस्? है प्ले सुरु भयो, प्ले गरेर हेर, आइज आइज।
हस्त नमस्ते, अभिवादन।